भारतीय नाकाबन्दी र नेपाल भारत सीमा क्षेत्रमा लामो समयदेखि जारी अवरोधबाट सिङ्गो राष्ट्र नै प्रभावित बनेको छ। ग्यास अभावमा उपभोक्ताको चुलो निभेको छ। पेट्रोल र डिजेल नहुँदा लाखौंको संख्यामा यातायातका साधन थन्किएका छन्। ग्यास र पेट्रोलियम पदार्थका लागि डिपो र पम्पमा आउने सर्वसाधारणको संख्या दिनहुँ बढिरहेको छ। अभाव लम्बिँदैछ, जनजीवन थप प्रभावित बन्दैछ। सिङ्गो राष्ट्र प्रभावित बन्दा पनि किन भरपर्दो विकल्प खोज्न सकिरहेको छैन त सरकारले?
होइन, अहिले त हामीसँग त्यो सर्वसाधारण अथवा निजी पम्पलाई पनि दिने गरेको स्टक त छैन। अब अलिकति यसरी छुट्न थाल्यो भने हामी बाहिरबाट तेल यता ल्याउँछौँ र जुन चिनबाट आइसकेको आउने तेल हो त्यो पनि क्रमशः अलिकति स्टोरेज हाम्रो बढ्यो भने एकपटक पनि हामी दिन सक्छौँ, तर अहिले तत्कालको लागि चाहिँ दिन सक्ने हामीसँग पेट्रोलियम पदार्थ छैन।
सर्वसाधारण सरकारले सामान्य पहल गरे पनि परनिर्भरताका कारण समस्या जटिल भएको बताउँछन्।
अब यसको समस्याको समाधानको लागि त कुटनीति नै राम्रोसँग पहल गर्नुपर्छ। हाम्रै नेपाली दाजुभाइले नै हामी नेपाललाई दुःख दिइरहेछन्, उनीहरू नै उचालेका छन्, उनीहरूले दुःख दिइरहेछन्। नमिलेको उहीँ बसेर हामीलाई यो यो भएन, यो गर्नु पऱ्यो भन्नु पऱ्यो होइन। अर्काको सहारामा बसिरहेछन्, हामीलाई दुःख दिइरहेछन्, नाकाबन्दी गरिरहेछन्। तर सहज होला, राज्यले पनि त अब के गर्ने, राज्यले गर्नु खोजिरहेछ, सकिरहेको छैन, गर्ला। अब विकल्प पनि खोजिरहेछ होइन, केही न केही विकल्प होला।
यतिमा मात्रै सीमित छैन सर्वसाधारणको समस्या। यात्राका लागि तछाड मछाड गर्नुपर्ने सर्वसाधारणले छत तथा झुन्डिएर जोखिम र कष्टकरपूर्ण यात्रा गरिरहेका छन्। उपभोग्य वस्तुको अभाव मात्रै छैन, चरम मूल्य वृद्धि सहनु परेको छ उपभोक्ताले। अहिलेको अभाव र नाकाबन्दीलाई कसरी हेरेका छन् त सर्वसाधारणले?
अब सरकारले पहल त गरिरहेछ, यो चाहिँ अलिकति सन्तोषजनक छैन होइन। अब इन्डियाको मात्रै भर परेर हुँदैन, अब वैकल्पिक उपाय अझ चाहिँ अपनाउनु पर्छ।
अहिले बसको छतमा यात्रा सामान्य बन्न थालेको छ। पेट्रोल पम्प र ग्यासको डिपोमा सर्वसाधारणको लाइन थेगी नसक्नु छ। दिनरात नभनी लाइन बस्दा समेत पर्याप्त ग्यास र पेट्रोलियम पदार्थ पाउँदैनन् सर्वसाधारणले। पेट्रोलियम पदार्थ र उपभोग्य वस्तु पर्याप्त मात्रामा नेपाल नआउने हो भने आम नेपालीको जनजीवनमा थप सङ्कट पैदा हुन सक्छ। तसर्थ भरपर्दो विकल्प खोज्दै जारी सङ्कट समाधान गर्नतर्फ सरकारको ध्यान पुगोस्।